नमस्ते साथीहरू, म नवीन कुमार सिंह तपाईहरुको माझमा आज म पुनः भिडियो लिएर आइसकेको छु। आजको यस भिडियोमा हामीहरूले क्लास 8 को अप्सनल म्याथ हैन, अप्सनल म्याथको measurement of angle related chapter जुन कि यो सब क्वेसनहरू छ, यसको यो कसरी कन्भर्ट गर्ने, रेडियनबाट ग्रेडमा कसरी कन्भर्ट गर्ने, ग्रेडबाट डिग्रीमा कसरी कन्भर्ट गर्ने हैन, त्यसै गरी ग्रेड र डिग्रीको रिलेसन के छ, यस्तो टाइपको जुन क्वेसनहरू रिलेटेड जुन बनाउनु पर्ने हिसाबहरू छ, यसलाई एक्सप्लेनेसन सहित इक्जाम्पल सहित हामी सोल्भ गर्नेछौँ। तपाईहरु ध्यान दिएर हेरिदिनु होला। अब यसमा केही कुराहरू अब हामी बुझ्न स्टार्ट गर्छौँ एक्सप्लेनेसन सहित। जस्तै कि सबभन्दा पहिला त एङ्गल कस्तो हुन्छ के हो भन्दाखेरि त्यो कुरा बुझ्नु पर्यो। जस्तै कि एङ्गल भनेको कुनै पनि दुईवटा लाइन एन्ड कुनै पनि दुईवटा लाइन जहाँ मिट गर्छ हैन, अनि यसरी जुन एउटा यो बनिरहेको छ यसलाई नै हामी के भन्छौँ, एङ्गल भन्छौँ, ठिक छ। कुनै पनि दुईटा लाइन इन्टरसेक्ट गरिरहेको हुन्छ, कटिरहेको हुन्छ, जस्तै कि यो एउटा मिट गर्यो, इन्टरसेक्ट गर्यो, त यो एउटा मेरो एङ्गल हुनसक्छ, यो हुनसक्छ, यो हुनसक्छ, यो हुनसक्छ हैन, त्यो एङ्गलहरू हो। जस्तै कि an angle is said to be formed when two line segment meet at a component point, sorry common point, यसरी हामी डिफाइन पनि गर्न सक्छौँ। र अब अगाडि हेरौँ है। अब त्यसै गरी अब हामीले यो एङ्गल जुन छ नि साथीहरू, यसलाई यो जुन एङ्गल हामी मेजर गर्छौँ त्यो हामीहरूले खास गर्दाखेरि तपाईँको डिग्री युज गर्ने गर्छौँ हैन। 80 degree, 90 degree, 50 degree, 70 degree, 7 degree, यसरी हामी डिग्रीमा युज गर्ने गर्छौँ। तर यो डिग्रीमा मात्र मेजर नगरेर अरू टाइप्सहरूमा पनि हामी यसलाई मेजर गर्न सक्छौँ। यानि कि अरू वेमा, जस्तै कि ग्रेडमा, रेडियनमा, अरू कुराहरूमा, अरू युनिट्सहरूमा, सिधा भन्दाखेरि सिम्पल वर्डमा अरू युनिटहरूमा पनि यसलाई के गर्न सकिन्छ, मेजर गर्न सकिन्छ। त्यो मेजर गर्ने युनिट्सहरू यो छ, सेक्साजेसिमल सिस्टम, सेन्टिजेसिमल सिस्टम र रेडियन सिस्टम युज हुन्छ हाम्रो। यतिवटा भयो यो तिनवटा। त सबभन्दा पहिला हामी यो एक नम्बर पढ्नेछौँ, त्यसपछि दुई नम्बर, त्यसपछि यो दुईटाको रिलेसन, त्यसपछि यो फेरि यसको रिलेसन र यसको रिलेसन हामीहरूले गर्नेछौँ। एक नम्बरमा पहिला डिस्कस गर्नेछौँ। अब यसपछि हेर्नु होला, this system has been latest system of measurement, यानि कि यो जुन सेक्साजेसिमल सिस्टम जुन छ साथीहरू रहेको, यो तपाईँको लेटेस्ट सिस्टम रहेको छ। It is said to be use from the time of Babylonians, यानि यो जुन छ नि बेबिलोनियन्सको एउटा व्यक्ति छ हैन, साइन्टिस्ट जस्तै छ, त्यसैको पालादेखि नै यो सिस्टमलाई युज गर्दै आइरहेको छ। In this system one right angle is divided into 90 equal parts. यो सिस्टममा हामीले एउटा राइट एङ्गल भनेको यसरी हुनु पर्यो, हो कि होइन? राइट एङ्गल भन्नाको यानि कि तपाईँले यो एच हुनु पर्यो, यो तपाईँको बी हुनु पर्यो, यो तपाईँको पी हुनु पर्यो हैन। त्यसमा पनि H square is equal to P square plus B square हुनु पर्यो, यो दुवै बराबर हुनु पर्यो, यस्तो हुनु पर्यो हैन। That condition एउटा राइट एङ्गल जुन हुन्छ बन्छ, त्यति बेला यो राइट एङ्गललाई 90वटा इक्वल पार्ट्समा डिभाइड गर्नुहुन्छ पर्छ। यो जुन एउटा राइट एङ्गल जुन बन्यो हैन, यसलाई 90वटा पार्ट्समा डिभाइड गर्छौँ र 90वटा पार्ट्समा डिभाइड गरेपछि जुन एउटा एउटा पार्ट्स बन्ने गर्छ त्यो एउटा पार्ट्सलाई 1 डिग्री भन्ने गर्छौँ। अर्थात् राइट एङ्गलमा कति डिग्री हुन्छ, 90 डिग्रीसम्म हुन्छ, यानि कि यो राइट एङ्गल 90 डिग्रीको हुन्छ, यानि कि 90वटा पार्ट्स हुन्छ इक्वल इक्वल। कुन सिस्टममा, सेक्साजेसिमल सिस्टममा, ठिक छ। अरूको लागि 100 हुनसक्छ, 200 हुनसक्छ, डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ, तर यो सिस्टममा कति हुनु पर्यो, राइट एङ्गल कति भागमा पार्ट डिभाइडेड हुनु पर्यो साथीहरू, 90 डिभाइडमा, 90 इक्वल पार्ट्समा। And can part is called 1 degree. र एउटा जुन पार्ट्स हुन्छ यसलाई हामी डिभाइड गरेपछि जुन एउटा पार्ट्स बचिरहेको छ, यो एउटा राइट एङ्गललाई 90वटा पार्ट्समा जब हामी डिभाइड गर्छौँ र जुन एउटा जुन हाम्रो पार्ट्स आउँछ त्यो एउटा पार्ट्सलाई हामी के भन्छौँ, 1 डिग्री भन्छौँ। र यसलाई हामी डिनोट कसरी गर्छौँ, यसरी नोटेसन यसरी दिन्छौँ, यो डिग्रीको सिम्बल यसरी, it is denoted by 1 degree and read as 1 degree. यहाँसम्म ठिक छ। अब हेर्नु होला, यति बुझिसकेपछि अर्थात् यहाँ हामीले एउटा के कुरा गर्नु पर्यो, one right angle इक्वल टु कति हुनु पर्यो? 90 डिग्री हुनु पर्यो। ठिक छ, यहाँसम्म क्लियर छ। त्यसै गरी 1 डिग्री इक्वल टु कति हुनु पर्यो? 60। अर्थात् यो बुझ्नुहोस्, अब फेरिदेखिलाई अलिकति अझै क्लियर गर्छु है। यो एउटा मानिलिनुहोस् राइट एङ्गल हो। राइट एङ्गललाई मैले 90वटा पार्ट्समा डिभाइड गरेँ। त 90वटा पार्ट्समा डिभाइड गर्दाखेरि मेरो एउटा सानो पार्ट जुन छ यति आयो, ठिक छ। यो सानो पार्टलाई फेरि तपाईँ 60वटा इक्वल पार्ट्समा डिभाइड गर्नुहोस्। कतिवटा? 60वटा। योलाई फेरि तपाईँ 60वटा इक्वल पार्ट्समा डिभाइड गर्नुहोस्। तर यो 60वटाबाट एउटा जुन इक्वल पार्ट्स आउँछ, हो कि होइन, तब त्यहाँ के हुन जान्छ अब हाम्रो मिनट, यानि कि 1 डिग्री इक्वल टु कति हुन्छ? 60 मिनट हुन्छ। ठिक छ, यहाँसम्म ठिक छ। अर्थात् यहाँ म लेखिदिरहेको छु 60 similar, sorry smaller equal part parts of a degree, यानि कि 1 डिग्री बराबर कति मिनट हुन्छ साथीहरू? 60 मिनट हुन्छ। कति मिनट हुन्छ? 60 मिनट। अब मिनटको सिम्बल जुन छ, हामी डिग्रीको सिम्बल यसरी जनाइरहेको हुन्छौँ, मिनटको सिम्बल एउटा मात्रा माथि दिन्छौँ र डिग्रीको सिम्बल हामी, सरी सेकेन्डको सिम्बल हामी दुईवटा लाइन यसरी गर्नेवाला छौँ। ठिक छ, यो अब हेर्नु होला। अब त यहाँबाट तपाईँहरूलाई थाहा होला, यानि कि 1 मिनट इक्वल टु 60 सेकेन्ड हुन्छ। कति हुन्छ? 1 मिनट इक्वल टु कति हुन्छ तपाईँको? 60 सेकेन्ड। अर्थात् फेरि जब यो 60 सेकेन्ड जुन छ त्यसमा यसमा अब यो एउटा 9, फेरिदेखि क्लियर फेरि गरौँ, एउटा 90 डिग्रीको राइट एङ्गल एउटा छ जसलाई 90वटा डिभाइड गर्यो भने त्यो एउटा इक्वल पार्ट्सलाई हामी भन्छौँ 1 डिग्री, हैन। अनि फेरि यो जुन एउटा मेरो पार्ट्स आयो, यो एउटा पार्ट्सलाई फेरि म 60वटा पार्ट्समा डिभाइड गर्छु। अनि 60वटा पार्टमध्ये जुन एउटा पार्ट्स आउँछ त्यसलाई म सेकेन्डमा भन्छु, हैन। अनि अब पहिला 60 गर्यो त्यो मिनट, अनि फेरि अगेन फेरि 60 गर्छ, त्यो के भइहाल्छ मेरो सेकेन्ड। एकचोटि 60 गर्यो भने तपाईँको मिनट। अनि त्यसमध्ये जुन इक्वल पार्ट्समध्ये एउटा फेरि एउटा जुन सानो पार्ट एउटा 1 पार्ट्स बच्छ त्यसलाई फेरि 60वटामा डिभाइड गर्ने, अनि त्यो जुन हाम्रो के भयो तपाईँको सेकेन्डमा भयो। यानि कि 1 डिग्री इक्वल टु 60 मिनट अनि 1 मिनट इक्वल टु तपाईँको 60 सेकेन्ड। यहाँसम्म क्लियर राख्नु पऱ्यो, 1 सेकेन्ड, ठिक छ। ल, अर्थात् यो तपाईँले यो कुरालाई नोट गरेर राख्नु पऱ्यो, यो हिसाबहरू बनाउनु लाग्छ, ठिक छ। यो तिनवटा कुरा इम्पोर्टेन्ट रह्यो। ल, अब अर्को कुरा के बुझ्नु पर्यो, अब यो सेक्साजेसिमल सिस्टममा राइट एङ्गल एउटा म ट्रायङ्गल जब बनाइरहेको छु त्यति बेला सबै एङ्गलको सम कति हुनु पर्यो? 90 आउनु, सरी ट्रायङ्गलको सम कति आउनु पर्यो तपाईँको? 180 आउनु पर्यो, ठिक छ। ट्रायङ्गलको सबै समको कति, सबै एङ्गलहरूको सम कति आउनु पर्यो? 180 आउनु पर्यो। जस्तै कि यसको नाम ए, यसको नाम बी, यसको नाम C. A angle A plus angle B plus angle C equal to कति आउनु पर्यो? 180 भयो। अब यो सेक्साजेसिमलमा मात्र हुन्छ। अब जस्तै कि तपाईँको रेडियन सिस्टममा फेरि 180 आउँदैन, अरू केही हुन्छ। सेन्टिजेसिमलमा फेरि अरू केही हुन्छ। जस्तै कि सेन्टिजेसिमल भन्दाखेरि ग्रेड पनि हामी भन्छौँ त्यसलाई, त्यहाँ कति हुन्छ हाम्रो? 200 आउँछ साथीहरू। ट्रायङ्गलको जस्तै triangle A plus angle A B plus angle C को सम कति आउँछ मेरो? 200 ग्रेड आउँछ, यही एउटा राइटै एङ्गल ट्रायङ्गलको लागि। तर त्यही मेरो यो सिस्टममा सेक्साजेसिमलमा कति आउनु पर्यो? 180 आउनु पर्यो, सबै एङ्गलहरूको सम जोडेर। यहाँसम्म क्लियर छ? अब अगाडि बढ्छौँ। अर्थात् in this system of Of measurement of angle the sum of angle of triangle TRINGL triangle is 180। अर्थात् यो सिस्टममा तपाईको कुनै पनि ट्रायंगल होस्, राइट एंगल ट्रायंगल होस् हैन, अथवा स्केलेन होस् अथवा कुनै पनि होस्, चाहे आइसोलेट जे पनि जति पनि ट्रायंगलहरूको टाइप हुन्छ तीनवटा, त्यो मध्ये जुन पनि ट्रायंगल होस्, चाहे इक्विलेटरल होस् हैन, त्यो सबैको ट्रायंगलहरूको भित्री एंगलहरूलाई जोड्दाखेरि कति आउनु पर्यो? 180 मेरो आउनु पर्यो। यो कुरा क्लियर राख्नु होला। अब 2 नम्बरलाई हामी डिस्कस गर्छौँ। अथवा यो सेन्टिजेसिमल जुन छ यो पढ्नुभन्दा पहिला यसको एक दुईवटा इक्जाम्पलहरू हामी बनाउँछौँ। ल साथीहरू, यहाँबाट हामी बनाउन स्टार्ट गर्छौँ। यो बनाउनुभन्दा पहिला तपाईहरुलाई म के भन्न चाहन्छु, नोटमा हामीले यहाँ साइन्सको, अप्सनल म्याथको र सी म्याथको क्लास 8 को यो सबैको अनलाइन क्लास गराउँछौँ। यदि तपाईहरु इच्छुक हुनुहुन्छ भने तपाईहरु गर्न सक्नुहुन्छ। त्यसैगरी रिमेनिङ अरू सब्जेक्टहरू पनि छ 8 क्लासको, त्यो पनि हामी गराउँछौँ। त्यसैगरी 9 क्लासको साइन्स र 10 क्लासको साइन्सको पनि हामीहरू अनलाइन क्लासेसहरू गराउँछौँ। यदि तपाईहरु कोहीजना इन्ट्रेस्टेड हुनुहुन्छ भने हाम्रो क्लास जोइन गर्न सक्नुहुन्छ। तपाईले यदि केही क्वेसनहरू छ, इन्क्वायरी गर्नु छ हैन, के कसरी क्लास गर्ने भने त्यति बेला तपाईले यो नम्बरमा कल गरेर सोध्न सक्नुहुन्छ। यो मेरो नम्बर रहेको छ, वाट्सएपमा पनि तपाई गर्न सक्नुहुन्छ। जस्तै कि अब फीको कुरा भन्दाखेरि तपाईको RS 1000 पर स्टुडेन्ट लाग्नेवाला छ, ठिक छ। अब 1000 मा पर स्टुडेन्ट पर मन्थ लाग्नेवाला छ। त्यसमा तपाई यदि 8 क्लासको हुनुहुन्छ भने म यो तिनटै सब्जेक्ट 1000 मै पढाउनेछु। तिनटै सब्जेक्ट तपाईहरुलाई पढ्न पाउनुहुन्छ। हो, त्यति बेला हामीले डेली तिनटै सब्जेक्ट पढाउँदैनौँ, एउटा योबाट एउटा च्याप्टर, एउटा योबाट एउटा च्याप्टर, योबाट च्याप्टर, चाहे अथवा तपाईलाई मन गर्छ भने खालि म्याथ पढ्न भने तपाई म्याथ पनि पढ्न सक्नुहुन्छ। अन that case तपाई आफूसँग आफ्नो एउटा ग्रुप पनि बनाएर पढ्न सक्नुहुन्छ। जस्तै कि 5 जना ग्रुप बनाउनु, 5 जना साथीहरू मिलाएर, अनि आफ्नो बुक अनुसार कुनै पनि पब्लिकेसनको होस्, कुनै पनि पब्लिकेसनको होस्, त्योसँग मतलब छैन। तपाई यदि ल सेपरेट आफू साथीभाइहरू मिलेर मात्र पढ्नु चाहन्छ, यानि कि हाम्रो जुन अनलाइन ग्रुप छ 10 जना 20 जना, त्यसमा पढ्नु छैन भने 5 जना मिनिमम 5 जना साथीहरूको ग्रुप बनाउने, पर स्टुडेन्ट 1000 रुपियाँ अनलाइन पे गर्ने, अनि त्यसपछि पढ्न सकियो। मिनिमम 5 जना स्टुडेन्ट हुनु पर्यो, ठिक छ। ल अब यो क्वेसनहरू सल्युसनतिर जान्छु। जस्तै कि यहाँ भन्छ कन्भर्ट इन्टु सेक्साजेसिमल सेकेन्ड, यानि कि सेकेन्डमा कन्भर्ट गर्नुपर्ने त्यो पनि सेक्साजेसिमलमा रहेर, त्यति बेला यहाँ अलरेडी सेकेन्डमा छँदैछ त यसलाई केही गर्नु पर्दैन, यसलाई मात्र एड गर्नुपर्छ। त पहिला यसलाई र यसलाई चेन्ज गर्ने हो कि होइन, त दुवैलाई गर्नु पर्यो। त म यहाँ लेख्छु जस्तै कि पहिला त हेयर गरेर मैले क्वेसनलाई लेखेँ 40 सेकेन्ड 20 मिनट। अब यो 40लाई, यो 40 के छ, डिग्रीमा रहेको छ, त एकचोटि 60ले गुणा गरिदिन्छु भने सेकेन्डमा गइहाल्छ, अनि फेरि एकचोटि 60ले गुणा गरिदिन्छु भने, सरी फेरिदेखि सुन्नु होला, यो जुन 40 जुन छ डिग्रीमा रहेको छ, यदि यसलाई मिनटमा लग्नु छ भने 60ले गुणा गरिदिने एकचोटि, अनि फेरि सेकेन्डमा लग्नु छ भने एकचोटि अझै 60ले गुणा गरिदिने, दुईचोटि गुणा गरिदिनु पर्यो।
अर्थात् 1 डिग्री is equal to 60 minute अनि 1 डिग्री is equal to 60 into 60 second हुन्छ। त्यो हामी गुणा गरिदिन्छौँ। प्लस अब 40लाई पनि गर्नु पर्यो। 40 इन्टु एकचोटि यो पहिलादेखि मिनटमा छँदैछ, एकचोटि गुणा गरिदियो भने सेकेन्डमा गइहाल्छ। फेरि प्लस यो पहिलादेखि सेकेन्डमा छँदैछ, यसलाई केही गर्नु पर्दैन। अब यसलाई मल्टिप्लाई गर्नु पर्यो, हो कि होइन? मल्टिप्लाई गर्दाखेरि अब हेर्नु होला कति हुन्छ, छताक 36, चाहे छ चौको 24 यसरी लेखिदिरहेको छु, चाहे म एकैचोटि पुरा गुणा गरेर लेखिदिरहेको छु। जस्तै म तपाईँहरूलाई यहाँ रफली पनि गर्न सक्छु, दुवै हेर्नु, म यता तपाईँहरूलाई रफली सिकवाइज बताइदिरहेको छु, मुखले गर्न सकिन्छ, क्यालकुलेटरको कुनै जरुरत पर्दैन। 6 6 6 6 जा 36 अनि दुईवटा जिरोको दुईवटा जिरो इन्टु 4 40 भयो। त्यसै गरी यो एउटा जिरो एउटा जिरो अनि एउटा जिरो तिनवटा जिरो भयो। अनि 4 4 6 जा कति हुन्छ, 4 6 जा छ चौको 24, 24को 4 हातमा 3, 4 3 12 13 14 15, यसरी गर्न सक्यो। एकचोटि फेरिदेखि गरौँ। छ चौको छ बाह्र 13, छ चौको 24, 24को 4 हातमा 2 भयो, सरी क्यारी 2 नै भयो, म 3 गरिदिएँ, क्यारी 2 भयो। छ चौको 24को 4 हातमा 2, 4 का 4, 4 3 12, 12 13 14, यति भयो। प्लस 6 4 जा कति, छ चौको 24, 6 4 जा 24, एउटा जिरो एउटा जिरो दुईवटा जिरो भइहाल्यो। यो सब मिनटमा गर्नु पर्यो। प्लस 20। अब यसलाई जोड्नु पर्यो। यसलाई जोड्दाखेरि अब तपाईँहरूले क्यालकुलेटरले जोड्न सक्नुहुन्छ, चाहे मुखले पनि जोड्न सक्नुहुन्छ। फर्स्ट जिरो फर्स्ट जिरो जिरो, सेकेन्डमा जिरो छ जिरो छ त 0 0 2 2 रहिहाल्यो। अब थर्डमा हेर्नुहोस्, थर्डमा यसमा केही छैन, थर्डमा यसमा 4 छ, यसमा थर्डमा जिरो छ, 4को 4 रहिहाल्यो होइन। फिफ्थमा हेर्नु, फर्स्ट सेकेन्ड थर्ड फोर्थमा अब हेर्नु, फोर्थमा 2 छ, यसमा केही पनि छैन, फोर्थमा 2 छ, first second third fourth, 4 अनि 2 कति भयो, 6 भयो। अनि फिफ्थमा यति नै छ अनि यो यति नै छ, भनेको यो मेरो के भइहाल्यो तपाईँको एन्सर भइहाल्यो 146420। यो सिम्बल के गरिदिनु पर्यो, मिनट एन्सर। अब होइन, तरिका अरू तरिकाले पनि बनाउन सक्यो साथीहरू। अब एउटा कुरा यो जुन छ नि, यो हिसाब बनाउँदाखेरि यता साइडमा यो जुन लाइन लेखेँ त्यसको साइडमा ठिक साइडमा यसरी गरेर हैन, यहाँ अलिकति सानो भयो त्यही भएर म यता लेखिदिएको छु, चाहे यहाँ पनि लेख्न सकिन्छ। यसरी साइडमा गरेर, यहाँ त ठाउँ अलिकति केरमेट भयो त्यही भएर म यता बनाउँछु है। यसरी गरेर तपाईँले यहाँ लेखिदिनुपर्छ 1 डिग्री is equal to 60 minute अनि 1 डिग्री is equal to 60 into 60 second, यसरी जनाइदिनु पर्ने हुन्छ। ठिक छ। अब यही क्वेसनलाई अलिकति डिफ्रेन्ट तरिकाले पनि गर्न सकिन्छ, जस्तै कि म तपाईँलाई गरेर हेराउँछु और अर्को तरिकाले। हेयर पुरा सब त्यही हो, 40 मिनट 20 सेकेन्ड। अब we know हैन 1 डिग्री is equal to 60 minute हुन्छ, मलाई थाहा छ। त पहिला म यसलाई मात्र कन्भर्ट गर्छु, बाँकीलाई जस्तोको त्यस्तै छोडिदिन्छु। त 40 डिग्री is equal to कति हुन्छ, 40 इन्टु 60, यो कति भयो, 6 4 जा 24, दुईटा जिरोको दुईटा जिरो, यसरी गर्दा पनि भयो, हो कि होइन? चाहे अब मलाई मन छैन भने यतिकै राखिदिँदा पनि। फेरि अगेन अब यसलाई सोल्भ गर्छु। Also 1 minute is equal to 60 second, मलाई यो थाहा छ 60 सेकेन्ड। फेरि लेख्छु 40 minutes is equal to 40 into 60, यो मेरो सेकेन्डमा गइसक्यो। अब फेरि हेर्नु होला, एन्ड 40 इन्टु 60 जुन मेरो यो सेकेन्ड छ, यो जुन मेरो यो त अहिले सरी एकछिन, यो मिनट जुन छ यो जुन मेरो अहिले मिनटमा रहिहालेछ, यसलाई मैले फेरि सेकेन्डमा लग्नु पर्यो। त के गर्नु पर्यो त 40 इन्टु 60 इन्टु 60, ठिक छ।
त्यसपछि अब लास्टमा त 40 यति यो क्वेसन सारेर सबै भ्यालु पुट गरिदिने। यसको कति आएछ हाम्रो कन्भर्ट 40 इन्टु 60 इन्टु 60 प्लस यसको कति आएछ 40 इन्टु 60 प्लस 20 को 20। यो लास्टमा पुरा क्यालकुलेसन गरिसकेपछि लास्टमा आफू सब गुणा गुणा गरेपछि तपाईँहरू गुणा गर्न सक्नुहुन्छ। 8 क्लासमा गइसकेपछि चाहिँ 46420। यसलाई अझै तरिकाले गर्न सकिन्छ। खालि गर्ने कुरा त्यही हो, मल्टिप्लाई नै 60ले गर्ने हो, खालि लेख्ने शैलीहरू जुन छ नि यसरी आफूसँग परिवर्तन गर्न सकियो। तर तपाईँहरूलाई यसरी गर्दाखेरि अलिक सजिलो जस्तो हुन्छ, त्यही भएर यसरी गर्नु होला। यो अलिकति घाउज माउज के अलिकति तपाईँहरूलाई कन्फ्युजन जस्तो हुन्छ, बरु तपाईँहरू यसरी बनाउनु होला। तर यो केसमा यो जुन ब्राकेटमा म लेख्छु नि यो तपाईँहरू लेख्न नबिर्स्नु, यो लेख्नुपर्ने हुन्छ। अझै नेक्स्ट क्वेसनहरू तिन चारवटा अझै हामी प्र्याक्टिस गर्छौँ। जस्तै कि साथी अब यसलाई हेर्नु, पहिला त हेयर गरौँ चाहे सल्युसन गरौँ, 20 डिग्री रहिहाल्यो हैन। अब 20 डिग्री is equal to 20 into सेकेन्डमा कन्भर्ट गर्नु छ, कन्भर्ट इन्टु के छ सेक्साजेसिमल सेकेन्ड, सेकेन्डमा कन्भर्ट गर्नु छ। सेकेन्डमा कन्भर्ट गर्नको लागि डिग्रीलाई पहिला मिनटमा लग्ने, त्यसपछि नै सेकेन्डमा लग्ने। जस्तै हामी 1 घन्टा जुन छ त्यसलाई मिनटमा लग्नु छ त पहिला 60ले गुणा गर्छौँ, अनि फेरि सेकेन्डमा लग्नु छ त फेरि 60ले गुणा गर्छौँ। हो त्यसरी नै बुझ्नुहोस्, 1 घन्टालाई सेकेन्डमा नलगेर 60 इन्टु 60 गर्छौँ, त्यही बुझ्नुहोस् 1 डिग्रीलाई लग्न हामी 60 इन्टु 60 गर्छौँ। यहाँ घन्टा डिग्रीको बुझ्नुहोस्, यो जुन घन्टा छ त्यो डिग्री नै बुझिहाल्नुहोस् एकछिनको लागि। एकचोटि गुणा गऱ्यो भने 20मा 60ले गुणा गऱ्यो भने तपाईँको केमा गइहाल्यो, मिनटमा गइहाल्यो। अनि फेरि एकचोटि गऱ्यो भने केमा गइहाल्यो, सेकेन्डमा गइहाल्यो। सेकेन्डको चिन्ह दिनु पर्यो अनि ब्राकेटमा यसरी गरेर 1 डिग्री is equal to 60 minute, 1 minute is equal to 60 second. यो पनि जनाउन सकियो। चाहे योभन्दा पहिला जुन मैले लेखेको थिएँ यसरी गरेर 1 डिग्री is equal to 60 into 60 second, यसरी पनि जनाउन सक्नुहुन्छ। दुवैमध्ये कुनै तपाईँ यहाँ लेख्न सक्नुहुन्छ। अब यसलाई गुणा गर्नु पर्यो, छता एक 36, अब यो रफमा गुणा गरिदिरहेछु, 20 इन्टु 60 इन्टु 60। तपाईँहरूलाई गुणा सम्झनु छ, 6 6 जा 36, जिरोको अब हेर्नुहोस् जिरो कतिवटा छ, यो दुईवटा गुणा गरिरहेको छु मैले, 1 2 जिरोको 0 जिरोको 0 दुईवटा जिरो। अब योसँग गुणा गर्छु इन्टु 20, ठिक छ। त 2 6 जा 12, 12को 2 क्यारी 1, 2 3 जा 6, अनि दुईवटा जिरो छ अनि एउटा यता जिरो छ, तिनवटा जिरो। यति मेरो यो के भयो, एन्सर भयो, ठिक छ। अनि एउटा कुरा के गरेँ, 2 3 जा 6 त भयो, तर तपाईँ क्यारी मैले छोडिदिएँ अनि तपाईँ केही पनि भन्नु भएन, क्यारी त जोड्नुपर्छ नि। 3 2 जा 6 अनि 1 7 भयो, कति भयो, 7 भयो। त यहाँ हामी डाइरेक्ट लेख्न सक्छौँ 7 2 0। अब तपाईँलाई मन छ भने अरू तरिकाले क्यालकुलेटरबाट डाइरेक्ट पनि गुणा गर्न सकिन्छ, जस्तै अब यसरी पनि गर्न सकिन्छ, केही छैन। 6 2 जा 12, सिम्पल यसरी पनि गर्न सकिन्छ। सिम्पलमा 2 6 जा 12, 12 6 जा 72, 72 भइहाल्यो। अनि जिरो कतिवटा, 1 2 3, त तिनवटा जिरो। यसरी यो मल्टिप्लाई सबै केसमा लागू हुन्छ, जहाँ पनि यसरी तपाईँ गर्न सक्नुहुन्छ। अब एउटा अर्को नेक्स्ट क्वेसन गर्छौँ हामीहरू, 60। यो तपाईँहरू आफै पनि गर्न सक्नुहुन्छ। के गर्नुहोस् कि तपाईँहरू आफै एकचोटि ट्राई गर्नुहोस् हैन, अनि बन्दैन भने त्यसपछि मेरो बनाएकोबाट तपाईँहरू मिलाउनु होला। एकचोटि 60ले गुणा गऱ्यो भने सेकेन्डमा, फेरि एकचोटिले गऱ्यो भने तपाईँको मिनटमा गयो। 1 डिग्री is equal to 60 minute, 1 minute is equal to तपाईँको 60 सेकेन्ड भयो। अब यसलाई गुणा गर्नु पर्यो, त म यसलाई क्यालकुलेटरले गरिदिरहेको छु, तपाईँ पनि गर्न सक्नुहुन्छ। छता एक 36, 36 छ कति हुन्छ, 6 इन्टु 6, तपाईँको 6 इन्टु 6 इन्टु 6, जस्तै यहाँ म यसरी सम्झाइदिरहेको छु, 6 इन्टु 6 इन्टु 6, 6 6 जा 36, 36 जा, यो त तपाईँलाई टेबल पढ्न गाह्रो भइहाल्छ हो त। तपाईँ रफ यदि क्यालकुलेटर छैन भने यहाँ गरिलिनु मुखले। 36 भयो, 36 जा, अनि चाहे 6को क्युब कति हुन्छ त्यो त तपाईँलाई याद हुन्छ। 6को क्युब कति हुन्छ? 216। यसरी बुझ्यो, तिनवटा 6 भनेको 6को क्युब हो। अनि बच्यो 0 कति? 1 2 3, 1 2 3, यसरी यहाँ लेख्नु 2 1 6 1 2 3। यो मेरो के भयो? एन्सर तपाईँको भयो। ठिक छ। तपाईँलाई अझै मन गर्छ यसलाई राम्रो लेख्नको लागि यहाँ लास्टमा यसरी गर्नु होला, 60 minute is equal to 16000 second, यसरी गरेर एन्सर गर्न सक्नुहुन्छ। यसलाई अझै राम्रो गरेर। ल अब नेक्स्ट क्वेसन, 25 डिग्री 15 मिनट, यसलाई सोल्युसन गर्छौँ। 25 डिग्री 15 मिनट हैन, त सोल्भ गर्दाखेरि तपाईँको 25 डिग्री 15 मिनटलाई पहिला 25 सेकेन्डमा लाग्नु छ, याद राख्नु होला। 25 डिग्रीलाई गर्नु पर्यो। त 25 डिग्री जुन छ, 25 डिग्री जुन छ साथीहरू, यसलाई मिनटमा लग्नलाई 60ले गुणा गर्नु पर्यो। लग्नु सेकेन्डमा छ, त्यही भएर एकचोटि अझै सेकेन्ड 60ले, यो मेरो सेकेन्डमा गइहाल्यो, बचियो यो, यसलाई पनि सेकेन्डमा लग्न त यहाँ प्लस गर्नुपर्छ। यता 15 सेकेन्डमा लग्न के गर्नुपर्छ? मिनटबाट एकचोटि मात्र गुणा गर्नुपर्ने हुन्छ। यहाँ ब्राकेटमा यता लेखिदिनु होला तपाईँको, यहाँ 1 डिग्री is equal to 60 minute, 1 minute is equal to 60 second. अब यसलाई गुणा गर्नु पर्यो। त म क्यालकुलेटरले गरिदिइरहेको छु, तपाईँहरू मुखले पनि गर्न सक्नुहुन्छ। 25 इन्टु 6 इन्टु 6 900 अनि दुईवटा 0, यो मिनट आयो। 15 छक गरेर पनि गर्दा दाम 25 छक्के 90, 15 छक 90 अनि एउटा जिरोको एउटा जिरो। अब यसलाई जोडिलिनुहोस्, एउटा जिरो एउटा जिरो एउटा जिरो एउटा जिरो, तेसरकामा 9 एउटा जिरो 9। यो हाम्रो के भइहाल्यो तपाईँको एन्सर हुन गयो। फेरिदेखि ध्यान दिएर हेर्नु, यो जोडेर गर्न सक्नुहुन्छ। फर्स्टमा जिरो, फर्स्टमा जिरो जिरो, सेकेन्डमा जिरो, सेकेन्डमा जिरो जिरो, थर्डमा 9, यता जिरो त जिरो र 9 9 नै भइहाल्छ। फोर्थमा यहाँ केही छँदै छैन, यहाँ जिरोको जिरो त जिरो, अनि फिफ्थमा यहाँ छँदै छैन, खालि 9 छ त 9, यसरी यो भयो। अब नेक्स्ट एउटा क्वेसन फेरि गर्छु। क्वेसन हामीसँग टन्नै छ, तपाईँहरू चिन्ता नगर्नुहोस्। 40 डिग्री 40 मिनट 20 सेकेन्ड, यो त म फर्स्टैमा गरेँ जस्तो लागिरहेछ साथीहरू, यहाँ म गरिसकेको छु, त्यसलाई तपाईँहरू आफै गर्नुहोस्। फेरिदेखि अब म नेक्स्ट क्वेसन गर्छु। 120 degree 20 minute 20 second, solution 120 degree 20 second, sorry 20 minute 20 second. मसँग मिस्टेकली कहिलेकाहीँ मिनटलाई सेकेन्ड प्रनाउन्स भयो, त्यसलाई अलिकति ध्यान दिनु होला। फेरि एकचोटि म तपाईँहरूलाई के भनौँ, हामीहरू 8 क्लासको अनलाइन ट्युसन गराइरहेको छौँ, तपाईँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ हामीसँग। एकचोटि तपाईँहरू यो कुरा हेर्न सक्नुहुन्छ। अब यसलाई म सोल्भ गर्छु। र यहाँ मैले गरिसकेँ, यो एकचोटि क्वेसन सार्नुपर्ने हुन्छ है साथी, सार्दा अलिक राम्रो हुन्छ। 120 degree 20 minute 20 second equal to 120 degree जुन छ यसलाई सेकेन्डमा लाग्न के गर्नु पर्यो? 60 गुणे 60, यो त सेकेन्डमा गइसक्यो त डिग्रीको साइन दिनु पर्दैन है। प्लस यहाँ सेकेन्ड दिइदिनुहोस्, अलिकति यहाँ अटेन है, त्यही भएर म तल लेखिदिन्छु। प्लस 20 डिग्री मिनट जुन छ यसलाई सेकेन्डमा लाग्न 60ले, यो पनि सेकेन्डमा गइहाल्यो। प्लस अब यो त अलरेडी सेकेन्डमा छँदैछ, त यसलाई थोरै केही गर्ने, यसलाई केही पनि गर्नु पर्दैन, यो मल्टिप्लाई गर्नु पर्यो। मल्टिप्लाई म तपाईँ क्यालकुलेटरले पनि गर्न सक्नुहुन्छ। 12 1 12 120 into 60 into 60 equal to तपाईँको 43 2 0 0 0, दुईवटा जिरो। अब रह्यो यो त मुखैले 6 दुना 12, दुईवटा जिरो प्लस 20, यो सबके भ्यालु सेकेन्डमा भ्यालु। अब यसलाई जोडिदिनुहोस्, फर्स्ट जिरो फर्स्ट जिरो, सेकेन्डमा 2, सेकेन्डमा जिरो, सेकेन्डमा 2, 0 0 0 2को 2। यहाँ थर्डमा छँदै छैन, अब यता आउनुहोस्, थर्डमा 2, लास्टमा 0, त 2 र 0 2। अब फोर्थमा आउनुहोस्, फर्स्ट सेकेन्ड थर्ड फोर्थ, फोर्थमा 1 1, अनि फर्स्ट सेकेन्ड थर्ड फोर्थ, फोर्थमा 2, 1 र 2 3, अनि 3 अनि 4। यो मेरो सेकेन्ड। तपाईँहरू यसरी यहाँ त साइडमा लेखेर क्यालकुलेटरले जसरी पनि जोड्न सक्नुहुन्छ, जसरी कि यसरी 4 3 2 0 0, फेरि 0 0 2 1 0 2, यसरी गरेर पनि जोड्न सक्नुहुन्छ, जसरी पनि जोड्नु होला। अब नेक्स्ट एउटा अझै फेरि क्वेसन हामी गर्नेछौँ, अथवा नेक्स्ट क्वेसन नगरौँ, यो अलिकति भिडियो लामो हुन गयो होइन। अब जुन छ नि तपाईँको जस्तै यहाँ मैले मेरो टपिक जुन थियो यो त यसमा सेकेन्डमा गर्न, मिनटमा गर्न, कन्भर्जन गर्न तपाईँ सिकिहाल्नुभयो। अब यसको मिनट सेकेन्डमा पनि हुन्छ, यसमा पनि हुन्छ केही कन्भर्जनहरू, सेकेन्डमा कन्भर्ट गर्न, मिनटमा कन्भर्ट, त्यो सिकाउँछु। त्यसपछि नेक्स्ट भिडियोमा सिकाएर अनि फेरि अर्को नेक्स्ट भिडियोमा भ्याउँछ भने या त्यही भिडियोमा यो दुवैको रिलेसन गराएर फेरि नेक्स्ट अर्को कमिङ भिडियोमा यसलाई हामी सिकाउँछौँ र यसको सबैको रिलेसनहरू पनि जुन छ बाँकी छ त्यो सबै यो च्याप्टरको भिडियोहरू जुन छ हामी गर्नेछौँ। Thank you for watching my video. If you like my video then please subscribe my YouTube channel. Have a good day my dear brother and sister. If you need online class then you can join us.